गृह मन्त्रालय, निर्वाचन आयोग र सुरक्षा निकायले सुरक्षा जोखिम र चुनौतीका आधारमा देशभरका मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील भनेर तीन तहमा वर्गीकरण गरेका छन्। जसअनुसार कुल 11,967 मतदान स्थलमध्ये 3,680वटा अति संवेदनशील सूचीमा परेका छन्। अधिकांशमा भौगोलिक कठिनाई मुख्य चुनौती छ भने पहाडी र तराई क्षेत्रका मतदान स्थलमा सुरक्षा चुनौती रहने विश्लेषण गरिएको छ। संवेदनशील भनेर तोकिएका मतदान स्थल 4,442वटा छन्। सरकारले भौगोलिक कठिनाई, सुरक्षाका दृष्टिकोणबाट प्रभाव पर्न सक्ने र विगत निर्वाचनमा भएका र हुन खोजेका घटनालाई मुख्य आधार मानेर संवेदनशील सूचीमा राखेको छ। 2,845 मतदान स्थललाई भने सामान्य भनिएको छ, तर यहाँ पनि ढुक्क हुने स्थिति भने होइन।
स्थानीय स्तरमा नै त्यसको संवेदनशीलतालाई हेरेर र केन्द्रले पनि त्यही अनुसार निर्देशन गरेको अवस्था छ। त्यसले गर्दा हामी सबै क्षेत्रमा उही हिसाबबाट चाहिँ यो निर्वाचनमा चाहिँ उम्मेदवारहरूले सोही अनुसारबाट चाहिँ आचार संहिताको परिधिभित्र रहेर हुने प्रचार प्रसारका कुराहरू गर्नका लागि चाहिँ हामी सुरक्षाको उचित प्रबन्ध मिलाएको अवस्था छ।
गृह मन्त्रालय, निर्वाचन आयोग र सुरक्षा निकायले गरेको अध्ययनमा दलहरूबीचको प्रतिस्पर्धामा कार्यकर्ता बीचको शक्ति सङ्घर्ष, दल र स्वयं उम्मेद्वारको पकड क्षेत्रको प्रभाव, नयाँ दल र शक्तिसँग स्थापित दल र उम्मेद्वार बीच प्रतिस्पर्धा हुने हुँदा सक्ने जोखिम यसपटक बढ्ने देखिएको छ। त्यसबाहेक सीमावर्ती जिल्लाहरूमा हुन सक्ने प्रभाव र गतिविधिलाई पनि सुरक्षा चुनौतीका रूपमा हेरिएको छ। जानकारहरू यसपटक साइबर सुरक्षा सम्बन्धी घटना पनि बढ्ने हुँदा यसलाई पनि सँगै हेर्नुपर्ने बताउँछन्।
एउटा डिजिटल भने मैले, एउटा यो चाहिँ हात हतियार र जेल ब्रेक गरेका कैदी बन्दी भने, अझ महत्त्वपूर्ण कुरा के छ भने नेताहरूका चाहिँ अभिव्यक्तिहरू छन्। हेर्नुहोस्, नेताहरूका अभिव्यक्ति यति अभद्र, अशिष्ट, अमर्यादित छन् होइन। त्यसले अहिले त सबै चाहिँ नि पोलिटिकल पार्टीहरूमा चाहिँ नि युवाहरूको चाहिँ नि बाहुल्यता छ। कुनै पनि बेला होइन त्यस्तो अभिव्यक्ति आउने बित्तिकै लड्ने भिड्ने मनस्थितिका लागि चाहिँ नि तयार भएर बसेका छैनन्। अर्को चाहिँ नि खुला सिमाना छ, 1880 किलोमिटर खुला छ। विगतमा त्यही खुला सिमाना को चाहिँ नि फाइदा उठाएर सशस्त्र समूहहरू पनि सलबलाएका थिए होइन। एक समय त तपाईँको 109-10वटा सशस्त्र समूह थियो, अहिले पनि केही 3-4वटा होइन जुन चाहिँ नि त्यो बेलाका ठुला सशस्त्र समूहहरू अहिले पनि सरकारसँग चाहिँ नि सम्झौता नगरेर छिमेकी बर्डरमा चाहिँ नि आश्रय लिएर बसिरहेका छन्। यिनीहरू पनि तपाईँको ठुलो चुनौतीको रूपमा चाहिँ नि मैले देख्छु। हेर्नुहोस्,
विशेष गरी शीर्ष तहका नेता प्रतिस्पर्धा गर्ने क्षेत्रलाई संवेदनशील क्षेत्रका रूपमा हेरिएको छ। झापामा 95 र काठमाडौँ उपत्यकामा 12 मतदान स्थल अति संवेदनशील पहिचान भएको छ। झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुने हुँदा उच्च सुरक्षा निगरानी गर्नुका साथसाथै अति संवेदनशील ठहर गरेर आवश्यक जनशक्ति र स्रोत साधन जोहो गर्न सुरु भइसकेको छ। यसैगरी कङ्ग्रेस सभापति गगन कुमार थापाको क्षेत्र सर्लाही 4, नेकपाका संयोजक पुष्पकमल दाहालको क्षेत्र रुकुम पूर्व लगायतका क्षेत्र पनि सुरक्षा निगरानीको क्षेत्रका रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।